साथीहरू नमस्ते। आउँदो फागुन 21 को चुनावपछि सिंहदरबारको त्यो जादुई कुर्सीमा को बस्ला? बालेनको र्याप गुन्जिएला कि गगनको गर्जन गुन्जिएला? ओलीबाका उखान टुक्काहरू चल्लान् कि प्रचण्डको मयूर नाच? हामीलाई ग्यासको पाइप र पानी जहाजभन्दा बढी एउटा टिकाउ र गुणस्तरीय सरकार चाहिएको छ। सन् 1910 पछि नेपालमा 30 भन्दा बढी सरकार बने, तर एउटैले पनि 5 वर्ष टिक्ने हिम्मत गरेनन्। के यसपालि त्यो रेकर्ड तोडिएला कि फेरि त्यही म्युजिकल चेयर नै दोहोरिने हो? बालेन क्रेज, रकस्टार कि राजनेता? अहिले सोसियल मिडिया हेऱ्यो कि बालेन बालेन छन्, जताततै बालेन छन्। जनकपुरदेखि झापासम्म बालेन छन्, झापादेखि पाथिभरासम्म बालेन छन्।
बालेन पनि।
बालेन शाह हाम्रै क्षेत्रबाट।
अनि त्यति मात्रै होइन, काठमाडौँ फर्किएपछि फेरि उनी सुदूरपश्चिमको दौडाहामा निस्केका छन् र ठाकुर बाबादेखि टिकापुरसम्म बालेन बालेन छन्। उनले जुन रकस्टार ट्रिटमेन्ट पाइरहेका छन् त्यसले के पुष्टि गर्छ भने नेपाली जनता पुराना अनुहारबाट वाक्क दिक्क भइसकेका छन्। बालेन जता पुगे त्यतै बालेन दाई हाई हाई, बालेन दाई हाई हाईको कन्तबिजोग रमाइलो चलिरहेको छ। त्यति विधि भिडलाई बालेनले कता लैजाँदैछन् त्यो भने बालेन वा रासोपाले भनिसकेको छैन। भन्छ कि भन्दैन त्यो पनि थाहा छैन। रासोपाले बालेनलाई पीएम फेस त बनायो, तर प्रधानमन्त्रीको दावेदार बालेनमाथि केही गम्भीर प्रश्नहरू भने अझै बाँकी छन्। पहिलो कुरा, मन्दिर मन्दिर चहारिरहेका, डम्फु पनि बजाइरहेका, सारङ्गी पनि रेटिरहेका अनि मैथिली भाषामा काठमाडौँमा समाजवाद ल्याइसकेको छु है भनेर बताइसकेका बालेनले प्रधानमन्त्री भएपछि ठ्याक्कै के के गर्ने हुन् त्यो थाहा छैन। थाहा दिएका पनि छैनन्, कसैलाई भनेका पनि छैनन्। कालो गाडी छोडेर उनी सेतो गाडी त चढिसकेका छन्, तर उनी कति सेतो हुन् त्यो थाहा पाउन भने जनतालाई धौधौ परिरहेको छ। बालेन दाई हाई हाई गरिरहेका अनि चुनावी प्रचार प्रसारमा गाडीबाट पनि खसिरहेका र घाइते समेत भएका जेन्जीहरूले अहिलेसम्म सोधेका पनि छैनन्, बालेन दाई तपाईँको भिजन चाहिँ के हो? तपाईँ प्रधानमन्त्री भएपछि देशमा ठ्याक्कै हुने चाहिँ के हो? तपाईँलाई हामीले किन प्रधानमन्त्री बनाउने हो? अनि बालेनको फुटेज हालेको हालै गर्ने वाट्सएप ग्रुपका मेम्बरहरू अर्थात् कन्टेन्ट क्रिएटरहरूले पनि बालेनलाई ठ्याक्कै कुनै प्रश्न गरेका छैनन्। अझ सकारात्मक माहौल फैलाउँदै गएको न्युज साइकलले पनि बालेनलाई हेडलाइन र भ्युजभन्दा पर राखेर प्रश्न गरिरहेको देख्न र भेट्न मुस्किल छ। काठमाडौँको फुटपाथ सफा गर्नु र देशको अर्थतन्त्र चलाउनु आकाश जमिनको फरकको कुरा हो। अनि फेरि काठमाडौँको मेयर हुँदा सुकुम्बासी, फुटपाथ व्यापारी र कबाडी व्यवसायीमाथि गरेको डोजर आतङ्क आदिलाई लिएर बालेनमाथि प्रश्नहरू बाँकी छ। महालेखा परीक्षणको रिपोर्टले पनि बालेन त्यस्तो बवालै त होइन भनिदिइसकेको छ। त्यो भिडियो तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा राखिएको छ। अनि मधेसमा मधेसवादी दलहरू अहिले कमजोर देखिए पनि मधेस आन्दोलन अनि पहिचानको मुद्दा अहिले पनि त्यहाँ बलियो छ। मधेसका मुद्दामा बालेनको वास्तविकता के हो भनेर पनि खोजी भइरहेकै छ। सँगसँगै काठमाडौँमा मधेसी समुदायका व्यापार र धन्दामाथिको नगर प्रहरीले गरेको धरपकडले प्रधानमन्त्रीका उम्मेद्वार बालेनको सामाजिक न्याय अनि विकासवादी छविमा के असर पर्ने हो त्यो पनि हेर्न बाँकी छ। टिकटकदेखि फेसबुकसम्म बालेनमय भइसक्दा पनि उनले अहिलेसम्म कुनै गम्भीर अन्तर्वार्ता, कुनै नीतिगत बहसलाई बाल दिएका छैनन्। बालेन भएपछि बाल नदिन पाइने रहेछ कि के हो? तर ठेलमठेल भिड अघि पछि लगाएर हात हल्लाउँदै हिँडिरहेका अनि मन्दिर मन्दिर चहारेर सांस्कृतिक भ्रम पनि सिर्जना गरिरहेका बालेनको क्रेज भने हेर्न लायक छ। तर एउटा प्रश्न अझै बाँकी छ, के चस्मा लगाएर हिँड्दैमा र यस प्रकारका हुइम सिर्जना गर्दैमा भ्रष्टाचार हराउँछ? लोक रिझाइको नसाले चुनाव त जितेला, तर देश त्यसै गरी चल्छ? बालेनले यी प्रश्नहरूको जवाफ कमेन्टमा दिन्छन् कि फेसबुक स्ट्याटसमा, त्यो पनि थाहा छैन। तर बालेनलाई प्रश्नहरू सोधिनुपर्छ। बालेन प्रश्नभन्दा माथि छैनन्। यसकारण भावी प्रधानमन्त्रीमाथि पनि हामीले प्रश्न गर्नुपर्छ। अब हामी अर्का भावी प्रधानमन्त्रीका उम्मेद्वार गगन थापाबारे कुरा गरौँ। काङ्ग्रेसले जेरिटोक्रेसी अर्थात् बुढाहरूको शासनबाट अलिकति ब्रेक लिएर गगन थापालाई अघि सारेको छ। गगन दाई हाई हाईको नारा यता पनि लागिरहेकै छ। रविको सिको गरेर काङ्ग्रेसले दाईवाद अर्थात् गगन दाई हाई हाई काङ्ग्रेसमा पनि भित्र्याएको देखिन्छ। अझ अब की बार गगन सरकारको नारा पनि फेसबुकतिर मजाले सुन्न पाइएको छ। घोषणापत्र र विचारमा प्रतिस्पर्धा होला भनेको, तर अब की बार र दाई दाई हाई हाईमा प्रतिस्पर्धा भइरहेको देखिन्छ। काङ्ग्रेसले अन्तरिम कालकै लागि भए पनि नयाँ सभापति पाएको छ र यसले पुस्तान्तरणको सन्देश पनि दिएको छ। अनि गगनको नेतृत्वको काङ्ग्रेसले जेनजी आन्दोलनपछि आफूलाई समय सान्दर्भिक बनाएर नेपाली राजनीतिमा आफ्नो अस्तित्व पनि जोगाएको छ। तर काङ्ग्रेसको पुस्तान्तरण वा पुनर्जागरण अलि ढिला वा बेला घर्केपछि भएको भन्नेहरू पनि छन्। काङ्ग्रेस पार्टीभित्रै विशेष महाधिवेशनका पक्ष र विपक्षबीच चुनावमा एकता कस्तो हुनेछ भन्ने प्रश्न त छँदैछ। प्रधानमन्त्रीका उम्मेद्वारका हैसियतले गगनले आफूलाई कसरी प्रस्तुत गर्ने हुन् त्यो पनि हेर्न बाँकी छ। नवीनतम काङ्ग्रेसमा 2/3 नयाँ उम्मेद्वारहरू देखिएका छन्, तर गगन थापामाथि पनि प्रश्न उस्तै छ। गगन दाई, पहिले मन्त्री हुँदा तपाईँले के गर्नुभयो र अब चाहिँ के उखेल्ने हुन्छ? गगनले प्रधानमन्त्री भएपछि के के उखेल्छु वा के के रोप्छु भनेर ठ्याक्कै भनिसकेका छैनन्। सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का मतदातालाई सम्बोधन गर्दै गगन दाईले आफूले सुनेको मधेस पढ्न र बुझ्न यता आएको चाहिँ भनी भ्याइसकेका छन् र अब उनी अरू के के भन्दै जानेछन् त्यो हेर्न र देख्न बाँकी छ। राजनीतिक विश्लेषकहरू भन्छन् काङ्ग्रेस र रासोपा दुवै सेन्टर राइट हुन्, अर्थात् दुवैको बाटो उस्तै हो। अर्कोतिर मधेसमा गगन जम्नेछन् वा बालेन जम्नेछन् भन्ने चर्चा पनि व्यापक चुलिएको छ। बालेन मधेसमै जन्मिएको र पहिलो मधेसी प्रधानमन्त्री बन्न सक्ने सेन्टिमेन्टले गगनको गणित बिगारिदिने त होइन भन्ने डरमा गगन स्वयं देखिएका छन्। त्यो किन पनि भने मधेसको एक तब्काले वैदेशिक रोजगारका सवालमा रविको पत्रकारिताको बेलाको कामलाई सराहना गरिरहेको पाइन्छ। त्यसैले त गगन र बालेन बीच पब्लिक डिबेट हुनुपर्छ भन्ने माग जोडतोडले उठिरहेको छ। तर केपी ओलीसँग डिबेट गर्दिन भनेर कमेन्ट दन्काइसकेका बालेनले गगनसँग डिबेट गर्लान्? गगनले अहिलेसम्म पब्लिक डिबेटको बारेमा आफू मुखर भएका छैनन्। बाहरूको दाउपेच र मयूर नाच। अब एकखेप हाम्रा बा हजुरबाहरूबारे कुरा गरौँ। हाम्रा पुराना बा हजुरबाहरू पनि कम छैनन्। केपी ओली झापामा बसेर चिल्लो गाला मुसार्दै बालेनलाई हा हो भनिरहेका छन्। उनलाई लाग्दो हो, मेरो लाल किल्लामा यो दारी केटोले के गर्ला? उता प्रचण्ड पूर्वी रुकुममा मयूर नाच नाचिरहेका छन्। उनलाई थाहा छ जतिसुकै नयाँ शक्ति वा वैकल्पिक शक्ति वा युवाहरू आए पनि म्याजिक नम्बर अर्थात् निर्णायक सिट आफ्नै हातमा छ र प्रचण्डले सोचे जस्तै भयो भने फेरि त्यही लेनदेन र फेरि त्यही अस्थिरता आउने निश्चित छ। हर्क साम्पाङको आफ्नै ताल। यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ आफ्नै तालमा छन्। श्रम नगरी देश विकास हुँदैन भन्दै उनी जसरी पनि प्रधानमन्त्री बन्नै पर्ने रटान लगाइरहेका भेटिन्छन्। गफले मात्रै मुलुक नबन्ने बताउने हर्क साम्पाङलाई धेरैले गफाडी बताइरहेका छन् र फेरि उनलाई एउटा गाह्रो पनि छ। सोसियल मिडियामा बालेनका समर्थकहरूले यसपालि घन्टीमा भन्ने नारासहित उनकै फोटो कमेन्टमा खसालिदिएर उनलाई वाक्क लगाइदिएका छन्। उनी आफै पनि आफूलाई हर्के हलदार भनेर वाक्क दिक्क पारिरहेको बताइरहेको भेटिन्छन्। यो भिडियो हेर्नुहोस्।
के चाहिँ हुन्छ भनेर राति 2 बजी उठेर एउटा स्टेटस लेख्छु कि त्यसको तल 1 मिनट पनि पुगेको हुँदैन, हर्के हलदार आइहाल्छ।
हर्क बालेन, गगन वा ओली भन्दा बेसी भोकल देखिन्छन्। यो देश टाठा बाठाहरूले बिगारे, अब हामी जस्तो लाटाले बनाउनु पर्छ भन्ने उनको कुरो छ। जनजाति बाहुल्य क्षेत्रमा आफ्नो पकड जमाउन खोजिरहेका हर्कलाई अहिले पहिचान पक्षधरहरूको पनि साथ छ, तर उनी पनि प्रश्नभन्दा बाहिर छैनन्। के ढुङ्गा बोकेर मात्रै या श्रम गरेर मात्रै देशको पोलिसी बन्छ? प्रधानमन्त्री भइहाल्ने उनको यो तीव्र छटपटी कतिको टिकाउ होला? र उनले पनि प्रधानमन्त्री भइसकेपछि कुन कुन ढुङ्गा कता कताबाट बोक्ने हो र कता कता सारेर चाहिँ देश बनाउने हो भनेका छैनन्।
खण्याङ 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 देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार। खण्याङ खण्याङ भन्नु न, खण्याङ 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 1 करोडवटा बेल्चा खण्याङ खण्याङ चलाउँदा चीनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न।
हेर्दा त राम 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 र लो अब नेपालीहरूसँग सकिँदैन रहेछ भन्नुहोस्।
अब कुरा गरौँ प्रधानमन्त्रीको अफर मिस गरेका कुलमान घिसिङको। उनी रासोपासँगको लभ हेट रिलेसनसिपबाट अलि पर पुगे पनि सरकारमा जाने दाउमै देखिन्छन्। बालेन र रवि लामिछाने बीच एकता हुनुभन्दा अगाडि नै रविले कुलमानलाई प्रधानमन्त्रीको ग्रान्ड अफर गरेका थिए। तर त्यो मौका मिस गरेका कुलमान पछि आफ्नै चिम बोकेर एक्लै अघि बढे। लोडसेडिङ अन्त्य गरेर सेलिब्रेटी बनेका कुलमान पनि पाएसम्म प्रधानमन्त्रीकै दाउमा छन् वा सरकारमा जाने दाउमा छन्। उनी पनि सिंहदरबार छिर्ने बाटो कुरिरहेका देखिन्छन्। जेनजी र चुनावी एजेन्डा, प्रश्न कसलाई गर्ने? नेपालको 70% जनसङ्ख्या 40 वर्ष मुनिको छ। यसको सिधा अर्थ हो यो चुनाव जेनजी र मिलेनियल्सको हातमा छ। तर यसपटकको एउटा तितो सत्य के हो भने यो बहुसङ्ख्यक युवा पुस्ता फेस हेरेर भोट हाल्न खोजिरहेको देखिन्छ। ऊ घोषणापत्र पढ्न इच्छुक देखिएको छैन, फेरि घोषणापत्र पढ्नलाई आइहालेको पनि छैन। तर घोषणापत्र नआउने होइन, त्यो आउँछ। तर त्यो रिमालको आमा त्यो आउँछ वाला कविता पङ्क्ति नभइदियोस् भन्ने कुरा हो। यसरी हेर्दा अहिले आफूलाई प्रधानमन्त्रीको दावेदार घोषणा गरिरहेका बालेन, गगन, केपी ओली, प्रचण्ड, हर्कराज साम्पाङ, कुलमान सबै भाइरल हुने दौडमा दौडिरहेका देखिन्छन्। तर कोही जवाफदेही हुन तयार छैनन्। नयाँ भनिएका पार्टीहरूभित्र कतिको आन्तरिक लोकतन्त्र छ? उनीहरूको फन्डिङ कहाँबाट आउँछ? उनीहरू स्पष्ट नीति र सिद्धान्तमा उभिएका छन् कि व्यक्तिगत महत्वाकांक्षाको पछाडि दौडिरहेका छन्? यी प्रश्नको जवाफ अहिलेसम्म कसैले दिएको छैन र बहुसङ्ख्यक युवाहरूले सोधेका पनि छैनन्। राजनैतिक विश्लेषकहरू भन्छन्, नयाँ दलहरूको आन्तरिक लोकतन्त्र अहिलेसम्म अप्रमाणित छ। नीति र डेलिभरीमा बहस हुनुपर्नेमा अहिले केवल पपुलिजम अर्थात् लोक रिजाइको होडबाजी चलिरहेको छ। चुनावी माहौलले केही नयाँ ऊर्जा त देशलाई दिएको छ, तर नीतिगत सुधार, पार्टीको वित्त नियमन र सार्वजनिक जवाफदेहिताका मुद्दामा सबै प्रधानमन्त्रीका दावेदारहरू मौन देखिन्छन्। र यहाँ प्रश्न गर्न सकिन्छ, के भाइरल हुनु नै देश चलाउने योग्यता हो? यो प्रश्न अब जेनजीले सोध्नुपर्छ। देश दौडामा लागेका बालेन र मधेस झरेका गगनसम्म सबैलाई सोध्नुपर्छ। उपसंहार, मतपेटिका कि भविष्य? नेपालको चुनौती केवल निर्वाचन सञ्चालन गर्नु मात्र होइन, निर्वाचनलाई अर्थ दिने राजनीतिक दलहरूलाई रूपान्तरण गर्नु पनि हो। यदि हामीले फेरि पनि नीति होइन नेता मात्रै रोज्यौँ भने 30 वर्षमा 30वटा सरकार बदलिएको रेकर्ड अर्को 10 वर्षमा 60 पुग्ने निश्चित छ। गुणस्तरीय सरकार र सुरक्षित लोकतन्त्रको भविष्य मतपेटिकामा मात्र होइन, पार्टीहरू कति जिम्मेवार बन्छन् भन्नेमा निर्भर गर्छ। अहिले उम्मेदवारहरू रकस्टार बनेर हिँडिरहेका छन्, तर हामीले याद राख्नुपर्ने कुरा के हो भने भोलि उनीहरूलाई त्यही घोषणापत्रका आधारमा जवाफदेही बनाउन सकिएन भने यो चुनाव पनि एउटा महँगो नाटक मात्र हुनेछ। तपाईँलाई के लाग्छ? के बालेनले झापामा ओलीको लाल किल्ला भत्काउलान्? के गगनले नवीनतम काङ्ग्रेसलाई पुनर्जीवन देलान्? कि फेरि प्रचण्डकै म्याजिक नम्बरले अस्थिरताको खेल सुरु होला? आफ्नो विचार कमेन्ट गर्नुहोस् ल।